विद्यार्थीहरूले जस्तो IT पढ्न जान्छु भन्नेहरूको भिसा रिफ्युज भयो अस्ट्रेलियामा भनेदेखि उसले यहाँ नर्मल्ली यहाँ केही कलेजहरू छन् नेपालमा, जस्तो सफ्टवेरिका कलेज, सनवे कलेजहरू लगायत अरू थुप्रै कलेजहरू छन्, त्यहाँ जाने, फर्स्ट इयर पढ्ने, अलिकति प्रोफाइल स्ट्रङ बनाउने अनि फेरि 6 महिना वर्ष दिन पछाडि उसले 8वटा सब्जेक्ट यहाँ कम्प्लिट गरिसक्यो भने त्यही क्रेडिट ट्रान्सफर गरेर गर्दाखेरि एउटा अप्सन हुन्छ। यो अथोराइज एजेन्ट हो कि होइन भनेर चेक गर्नलाई हरेक युनिभर्सिटीको वेबसाइटमा, यदि युनिभर्सिटीको नाम वेबसाइट हेर्न जान्नु भएन भने गुगलमा गएर युनिभर्सिटीको नाम हाल्नुहोस्, जस्तो Macquarie University agent in Nepal भन्ने शब्द हाल्नु, किवर्ड हाल्दैन त तपाईँलाई एजेन्ट लिस्ट त्यहीँबाट देखिन्छ, त्यहाँ क्लिक गर्नु, त्यो मध्ये कुनै एउटामा जानु। सबैभन्दा पहिला त त्यो कन्सल्टेन्सी दर्ता छ कि छैन, शिक्षा मन्त्रालयको दर्ता छ कि छैन, उसले त्यहाँ फ्रन्ट डेस्कमा हेर्नु पर्यो। त्यस पछाडि उसले जुन कन्सल्टेन्सीले उसलाई आधिकारिक रूपमा काउन्सिलिङ गरेको छ उसको हिस्ट्री हेर्नु पर्यो, यिनीहरू पहिला कति वर्ष पुरानो रहेछ, कतिको अथोराइज्ड हो। हरेक युनिभर्सिटीले अथोराइजेसन लेटर दिएको हुन्छ, उसलाई जुन कन्सल्टेन्सीले आवेदन यो युनिभर्सिटीमा गर्नुहोस् भनेको छ त्यो अथोराइज छ कि छैन भनेर त्यहाँ भित्तामा टाँसेको पनि हुन्छ, हामीलाई सर्टिफिकेट दिएको हुन्छ हरेक युनिभर्सिटिजहरूले। र सबैभन्दा महत्त्वपूर्ण यो सबै जानकारीहरू चाहिँ युनिभर्सिटीको वेबसाइट र हाई कमिसनको वेबसाइटमा क्लियरली छ। जहिले पनि के भन्छु भने अथोराइज्ड युनिभर्सिटीको एजेन्ट र युनिभर्सिटीको चाहिँ भिसा सक्सेस रेट जहिले पनि हाई भएको भएर त्यहाँ गर्नु भनिन्छ। अहिले भर्खर तपाईँ हामी अभि गफ गर्दाखेरि पनि हामीले हेऱ्यौँ, नर्मल्ली पछिल्लो वर्ष करिब करिब 85 देखि 90% ओभरअल भिसा सक्सेस रेट हेर्दाखेरि पनि 1000-1500 विद्यार्थीको भिसा रिफ्युज भएको देखिन्छ। उनीहरू त घाटामा गयो किनकि करेन्सी एक्सचेन्ज हुँदाखेरिको डिफ्रेन्सेस हुन्छ। हाम्रो अब सन् 2001 देखि अहिलेसम्म हेर्दाखेरि हामीले 2004-5 देखि अस्ट्रेलियाको काम गरेको 20-21 वर्षको अनुभव हेर्दा अब यो अप्स एन्ड डाउनहरू चाहिँ देखिरहेछ। अब अघि हजुरले भन्नुभयो जस्तो डेटाहरू चाहिँ नि त्यो 2022 को डेटा भन्नुभयो, तर हाई कमिसनले निकाल्ने हरेक वर्ष जुन चाहिँ ओपन पब्लिकली अभाइलेबल डेटा अनुसार चाहिँ हरेक वर्ष सन् 2005 देखि अहिले 2025 को हामी लगभग डिसेम्बर अन्तिम महिनामा छौँ। हजुरले यो डेटा हेर्नुभयो भने हरेक वर्ष नेपालबाट 10 देखि 12 हजार, कहिलेकाहीँ 15 हजारसम्म डेटाहरू गएको देखिन्छ, एक्सेप्ट 2010 र 2011मा। र 2011 पछाडिको जुन नाइटमेयरले ल्याएको एउटा पोलिसी युकेले फलो गरेको नाइटमेयर जुन चाहिँ अस्ट्रेलियाको पोलिसी इन्टरनेसनल स्टुडेन्ट ल्याउने पोलिसी बनाइसके पछाडि चाहिँ हरेक वर्ष नेपालबाट 15 हजारसम्म गएको विद्यार्थी गएको चाहिँ डेटा देखिन्छ। र एक्सेप्ट त्यो 2010, 2011 र पेन्डेमिक टाइममा 2020 को मार्च 11 पछि जब इन्टरनेसनल बोर्डर क्लोज भयो त्यस र 2021 को डिसेम्बर 14 पछाडि यिनीहरूले बोर्डर खोलेको बिचको 3-3.5 वर्षको डेटा बाहेक अरू हरेक वर्ष गएको देखिन्छ। अब अघि हजुरले भन्नुभएको जस्तो 2022मा चाहिँ 20 र 21 को भिसा होल्डरहरू र अनलाइन पढेको विद्यार्थीहरू र 2022 को पनि जोड्दाखेरि अलिकति बढी नम्बर गएको देखिन्छ। तर जहिले पनि नेपालको स्टेबल नम्बर भनेको चाहिँ 10 देखि 12 हजार हो। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ पब्लिकल्ली homeaffairs.gov.au मा वेबसाइटमै एभाइलेबल छ। अब नेपालको नम्बरहरू चाहिँ शिक्षा मन्त्रालयको हामीले एनओसी हेर्ने हो। अब एनओसी हेर्दाखेरि चाहिँ हाम्रो के देखिन्छ भन्दाखेरि नम्बर चाहिँ जापानको देखिन्छ पछिल्लो 4-5 वर्ष हेर्नुभयो भने, त्यस पछाडि अमेरिका देखिन्छ एप्लाई गर्ने हिसाबले र सक्सेस हिसाबले पनि जापान नम्बर वाइज चाहिँ देखिन्छ। युएसको चाहिँ अब अलिकति फ्लक्चुएसन बढी आयो हुन्छ। तर अस्ट्रेलियाको डेटा हेर्नुभयो भने पछिल्लो 2023, 2024 र 2025 3 वर्षको सर डेटा हेर्ने हो भने युनिभर्सिटी लेभलमा जुन पब्लिक युनिभर्सिटी लेभलमा लगभग लगभग हामी 85 देखि 95% सक्सेस रेट देखिन्छ। निजी कलेज र निजी प्राइभेट भोकेसनल प्रोग्रामहरूमा चाहिँ त्यो अलिकति त्योभन्दा कम डेटा देखिन्छ। तर ओभरअल युनिभर्सिटीको पछिल्लो 3 देखि 6 महिनाको डेटा हेर्ने हो भने मैले जुन हेरिरहेको छु पछिल्लो 6 महिनाको डेटा हेर्ने हो भने हाम्रो नेपालबाट भिसा सक्सेस रेट चाहिँ 95-97% भन्दा माथि छ। र कतिपय युनिभर्सिटिजहरू अस्ट्रेलियामा जुन 41-42वटा युनिभर्सिटी छ त्योमध्ये कतिपय युनिभर्सिटीहरूको भिसा सक्सेस रेट चाहिँ क्लोज टु 99.9% भनौँ र केही युनिभर्सिटीहरू चाहिँ अलमोस्ट क्लोज टु 100% सम्म देखिन्छ। अब यो नम्बरहरू चाहिँ जहिले पनि 4 महिना अगाडि नेपालीहरूको पपुलेसन करिब करिब 2,30,000 पपुलेसन पुगिसकेको छ। नेपाली विद्यार्थीहरू जहाँ सेटल भयो उनीहरूले अफकोर्स त्यही कन्ट्री नै आऊ भन्छ। एउटा कुरा त भिसा हरेक 6-6 महिना हरेक 3-3 महिनामा सिम्पलर प्रोसेसमा गइरहेको छ। उनीहरूले एउटा आफ्नो च्यानल नेटवर्कहरू काम गरिरहेको हुन्छ र उनीहरूले जुन इन्टरनेसनल विद्यार्थीहरू विशेष गरी नेपालमा चाहिँ लगभग 99% युनिभर्सिटिजहरूले आफ्नो लोकल एजेन्ट अथोराइज्ड एजेन्टहरू राखेको हुन्छ। अथोराइज्ड एजेन्टबाट चाहिँ जेन्युन स्टुडेन्टहरूकै प्रोसेसिङ हुने भएको भएर एउटा त भिसा सक्सेस रेटसँग हेर्न सकिन्छ। अर्को कुरा भाषा अङ्ग्रेजी भाषाकै भयो, 6वटा देशमध्ये अस्ट्रेलिया पनि एउटा पर्छ। र त्यहाँमाथि भविष्यको क्वालिटी अफ लाइफ भनौँ या पिआरको कुराहरू भनौँ या इमिग्रेसन प्रोसेसहरू भनौँ या पार्ट टाइम गर्नको लागि जुन हप्ताको 20 घन्टा पाउने अप्सनहरू भनौँ र युनिभर्सिटिजहरूको चाहिँ जुन ऱ्याङ्किङहरू लगभग हजुरले हेर्नुभयो भने अस्ट्रेलियामा जुन ग्रुप अफ 8 युनिभर्सिटीहरू छ, ग्रुप अफ 8 युनिभर्सिटीहरूको चाहिँ वर्ल्डको ऱ्याङ्किङमा हेर्नुभयो भने लगभग 100 वर्ल्डको टप 100 टप 120 युनिभर्सिटिजहरूमा अस्ट्रेलियाको 8वटा युनिभर्सिटीहरू पर्छन् र त्यो बिसाइड अफ 8वटा युनिभर्सिटी अरू टप टप युनिभर्सिटिजहरू छन्। जस्तै उदाहरणको लागि हामी म्याक्वेरी युनिभर्सिटी लिन सक्छौँ एनएसडब्ल्यूबाट, भिक्टोरियाबाट तपाईँको डिकिन युनिभर्सिटी लिन सक्छौँ, ब्रिस्बेनबाट तपाईँले हेर्नुभयो भने ग्रुप अफ 8 सँगसँगै ग्रिफिथ युनिभर्सिटीहरू जस्तो, एडलेडबाट एडलेड युनिभर्सिटीहरू जस्तो चाहिँ ranking, quality of life, part time जुन पाउँदाखेरि उनीहरूले पाउने स्यालेरीको कुराहरू गरौँ र वेदर र एट the end पढिसके पछाडि म अस्ट्रेलिया नै बस्ने प्लान छ भन्यो भनेदेखि र मेन इम्पोर्टेन्ट चाहिँ इन्टरनेसनल स्टुडेन्टले अस्ट्रेलियामा हेर्ने, विशेष गरी नेपाली विद्यार्थीले हेर्ने गरेको चाहिँ पोस्ट स्टडी वर्क जुन चाहिँ 2 देखि 5 वर्षको छ, त्यो चाहिँ स्टेट वाइज अलिकति फरक भएको भएर यही 4-5वटा सेक्युरिटी र मेन कुरा त भिसा सक्सेस रेटहरू भएकै कारणले मेरो विचारमा नेपाली विद्यार्थीहरूले छनौट गरेको जस्तो देखिन्छ। अर्को कुरा नेपाली कम्युनिटी मलाई जहाँसम्म लाग्छ अमेरिका, बेलायत पछाडि चाहिँ अस्ट्रेलियाको नम्बर चाहिँ अलिकति बढेको देखिन्छ। अबको 2 देखि 4 वर्षमा करिब करिब हामी 3 लाख नेपाली पपुलेसन चाहिँ हुने जस्तो देखिन्छ। र अहिले पनि करेन्टली 67,000 नेपाली विद्यार्थी चाहिँ अस्ट्रेलियाको विभिन्न युनिभर्सिटी, कलेजहरू, ल्याङ्ग्वेज स्कुल्सहरूमा पढेको डेटाले गर्दा नि उनीहरूको एउटा रेफरेन्स चाहिँ त्यहाँनिर काम लाग्छ। अब नर्मली पछिल्लो सिनारीहरू हेर्ने हो भने अलिकति नर्सिङमा अलिकति बढी आकर्षण बढेको देखिन्छ। त्यो सँगसँगै STEM, science, technology, engineering and maths related कोर्सेसहरू नै बढी भएको देखिन्छ। तर त्यो सँगसँगै हेर्नुभयो भने चाइल्ड केयर सेक्टरमा, टिचिङहरूको सेक्टरमा, एआईहरूको स्पेसली आइटीमा पनि एआईहरूको सेक्टरहरू हेर्नुभयो भने, एग्रिकल्चरको पार्टहरू हेर्नुभयो भनेदेखि, प्रोडक्सनपट्टि हेर्नुभयो भने स्पेसली इन्जिनियरिङमा पनि यो कन्स्ट्रक्सन इन्जिनियरिङहरूको पार्टहरू र टेक्निकल सब्जेक्टहरू जस्तो इबीको पार्टहरू हेर्नुभयो भनेदेखि ती सब्जेक्टहरू देखिन्छ। तर इन जेनरल पछिल्लो 20 वर्षमा नेपालीहरूलाई हामीले हाम्रो डेटा नै हेर्ने हो भने 50-60% विद्यार्थीहरू चाहिँ सामान्यतया स्टिम नै गइरहेको देखिन्छ, यही science, technology, engineering and maths. Nepali विद्यार्थीहरूले दुई तिनवटा कुराहरू एकदम क्लियरली बुझ्नु पर्यो। एउटा त अस्ट्रेलिया आफैमा आफूले अफोर्ड गर्न सकिन्छ कि सकिँदैन हेर्नु पर्यो, किनकि ट्युसन फीहरू त्यहाँनिर लगभग लगभग $25,000बाट सुरु हुन्छ युनिभर्सिटीको फी भनेदेखि वर्षको 80-90 हजार डलरसम्म यदि तपाईँ मेडिकल पढ्नुहुन्छ, स्पेसली एमबिबिएसै पढ्नुहुन्छ भनेदेखि फी पुगेको छ। सो इन जेनरल तपाईँको हेर्नुभयो भने दुईवटा पोइन्ट कलेक्सन गर्दाखेरि 40-50 हजार डलर पुगेको छ युनिभर्सिटीको। अर्को कुरा उनीहरूले हेर्नुपर्ने स्कलरसिपको पार्टहरू हो र त्यो सँगसँगै आफू फाइनेन्सियली आफूले हाई कमिसन र युनिभर्सिटीले मागेको अनुसारको डकुमेन्टेसन पार्ट आफूले पुर्याउन सक्छु कि सक्दैन त्यो एकदमै हेर्नु पर्यो। र अर्को कुरा आफू नेपालमा के पढेको सब्जेक्ट छ त्यो पढेको सब्जेक्ट चाहिँ टाइअप गराउन ट्राई गर्नुपर्छ। आइदर उसले काम गरेको अनुभवको आधारमा एप्लाई गर्नु पर्यो कि चाहिँ उसले प्रिभियस जुन पढेको छ नेपालमा त्यही अनुसारको आवेदन दिनु पर्यो। अब 2026मा चेन्ज भएको भनेको तिमीले अथोराइज्ड एजेन्टबाट एप्लाई गर। अथोराइज एजेन्टहरूलाई पनि रेटिङ गरेको छ, कन्ट्रीहरूलाई रेटिङ अलरेडी गरिसकेको छ। यो जुन 2016देखि नै नयाँ भिसा सिस्टम आएदेखि गरिसकेको छ, त्यसमा चाहिँ हामी अहिले लेभल 2मा छौँ। हामी हाई रिस्कमा पनि छैनौँ, हामी लो रिस्कमा पनि छैनौँ, हामी मिडल रिस्कमा छौँ। त्यसले गर्दाखेरि अथोराइज एजेन्ट हरेक युनिभर्सिटीको वेबसाइटमा गएर अथोराइज एजेन्टको लिस्ट पाउनुहुन्छ। त्यो लिस्टमध्ये कुनै एउटा एजेन्टबाट तपाईँले एप्लाई गर्नु पर्यो। यदि एजेन्ट छैन भने सकेसम्म आफूले जुन अफर लेटर मगाएको एजेन्ट छ त्यहीँ गएर तपाईँ कन्सल्ट गरेर गर्नु पर्यो। अर्को पार्ट आफ्नो स्कलरसिप लिएर आफ्नो फाइनेन्सियली कम्पेरिजन गर्नुहोस् 50%सम्म र कतिपय युनिभर्सिटीहरूले 100%सम्म स्कलरसिप दिएको छ र अहिले एकदमै सामान्य एकाडेमिक मार्क्स भए पनि 25-30%सम्म स्कलरसिप पाउने अप्सन्सहरू छ, त्यो फाइनेन्ससँग कम्पेयर गर्नु पर्यो। अर्को कुरा भिसाको टाइमिङको एकदम इम्पोर्टेन्ट छ, जुन चाहिँ अहिले हेर्नुभयो भने यहाँ मिनिस्ट्रियल डिरेक्सन भन्छ यसलाई। हामी MD 115 को डेटामा, म डेटामै बसेर होम अफेयर्सको वेबसाइटबाटै म तपाईँहरूसँग अहिले बोलिरहेको छु। MD 115 को हेर्ने हो भनेदेखि लगभग 80% भिसा, किनकि अब अहिले चाहिँ अस्ट्रेलिया एप्लाई गर्ने कुनै पनि विद्यार्थीलाई कुनै पनि युनिभर्सिटीको कोटा सिस्टम छ। वर्षमा तिमी यति युनिभर्सिटीले यो युनिभर्सिटीले यति कोटा ल्याउने जुन पब्लिकली एभाइलेबल छ। जस्तो डेकिन युनिभर्सिटीले कति ल्याउने त भनेपछि मानौ डेकिन युनिभर्सिटीको वर्षमा 6000 कोटा दिएको छ। 6000 कोटामा 80% भिसाहरू चाहिँ 2 देखि 4 हप्तामा भिसा डिसिजन दिने, त्यसलाई चाहिँ नि तपाईँको हेर्नु भने प्रायोरिटी लिस्टहरू भनिरहेछ। त्यस पछाडिको अर्को 4 देखि 8 हप्ता लाग्ला, कसैको 12 हप्तासम्म लाउने भनेको छ। सो यदि तपाईँलाई टाइम छैन भनेदेखि तपाईँले प्रायोरिटी भिसा जुन युनिभर्सिटीको लिस्ट छ, जस्तो नेपालको कन्ट्री रेटिङ भने जस्तै युनिभर्सिटीको पनि रेटिङ, युनिभर्सिटीको रेटिङभित्र पनि प्रायोरिटीहरू हेरेर गर्नु पऱ्यो, जुन चाहिँ 80% कोटाको सिस्टममा एप्लाई गर्नुभयो भने तपाईँको भिसा रिस्क हुने चान्स चाहिँ कम हुन्छ। सो अर्को पाटो भनेको चाहिँ फेक डकुमेन्टहरूलाई एकदमै उनीहरूले डिस्करेज गरेको छ। यदि तपाईँले कुनै वर्किङ एक्सपिरियन्स फेक बनाउनु भयो होला अथवा कहीँ बनाउनु भएको छ भने त्यो बनाएर एप्लाई गर्दै नगर्नुहोस्, किनकि अस्ट्रेलिया चाहिँ भिसा एकचोटि भिसा एप्लाई गरेर आयो भने आयो, यदि भिसा एप्लाई गरेर आएन भने फेरि रिएप्लाई गर्नु भनेको अस्ट्रेलियाको लागि एकदम बिग च्यालेन्जेस छ। सो तिनवटा पोइन्टहरू म भनिदिन्छु। अथोराइज एजेन्टबाट एप्लाई गर्नुहोस्, सजिलो छ। हरेक युनिभर्सिटीको वेबसाइटमा जानुहोस्, त्यहाँ एजेन्ट लिस्टहरू मजाले भेट्नुहुन्छ अलमोस्ट सबै जसो युनिभर्सिटीको। तीमध्ये दुई तिनवटा एजेन्ट कहाँ भिजिट गर्नुहोस्, युनिभर्सिटीको रिप्रेजेन्टेटिभ आउँदा आफै कन्सल्ट गर्नुहोस्। त्यस पछाडि प्रायोरिटी भिसा अन्तर्गत आफूले आवेदन दिनुहोस्, आफ्नो फाइनेन्सियल र स्कलरसिप क्यालकुलेसन गर्नुहोस् र टाइममा भिसा एप्लाई गर्नुहोस्। हामीले भन्ने कुराहरू नर्मली यही हो, 26मा पनि लगभग लगभग यही कन्टिन्यू हुनेवाला छ। नयाँ त्यही प्रायोरिटीको पार्टहरू र अब चाहिँ अथोराइज एजेन्ट बाहेक अन्तबाट गर्नु हुँदैन भनेर स्पष्ट, किनकि एजेन्टको पनि रेटिङ आएछ। तपाईँको जतिसुकै प्रोफाइल राम्रो भए पनि एजेन्ट यदि तपाईँको पहिला नै अलिकति ऊ चाहिँ रेड फ्ल्यागमा छ भनेदेखि त्यहाँबाट गर्नु भने तपाईँको भिसा डिसिजन पनि ढिलो आउला, रिफ्युजल हुने सम्भावना पनि बढ्छ, किनकि युनिभर्सिटीको अथोराइज्ड एजेन्टबाटै गर भनेर उनीहरूले स्पष्टसँग पोइन्ट आउटै गरेर गरेको छ। अब अर्को कुरा चाहिँ कतिपय स्टुडेन्टहरूलाई काम लाग्दैन, त्यो एजेन्टहरूलाई काम लाग्ने या अरू इन्स्टिट्युसनहरूलाई काम लाग्ने छ, त्यो चाहिँ अनि पछि फेरि अरू कुनै सेसनमा गफ गरौँला। सामान्यतया एउटा विद्यार्थीको भिसा रिफ्युज हुनु भनेको हाम्रो लागि खासै खुसीको कुरा होइन, किनकि एउटा विद्यार्थीले 5 महिना 7 महिना 10 महिनादेखि 1 वर्षदेखि ट्याक्स तिरेर फाइलहरू बनाउँदै आएको हुन्छ। आइएल्टिएस टोफल पढ्ने बेलादेखिको कस्टिङ हेर्ने हो भने सामान्यतया भिसा फी पनि एकदम संसारकै महँगो भिसा फी मध्ये एउटा हो। त्यसले गर्दाखेरि अब नर्मली 5 लाख प्लस माइनसको टेन्टेटिभली उसको कस्ट चाहिँ नर्मली खर्च भएको देखिन्छ, जुन चाहिँ विद्यार्थीको रिफ्युज भयो भने त्यो चाहिँ घाटा हो। त्यही भएर म जहिले पनि के भन्छु भने अथोराइज्ड युनिभर्सिटीको एजेन्ट र युनिभर्सिटीको चाहिँ भिसा सक्सेस रेट जहिले पनि हाई भएको भएर त्यहाँ गर्नु भनिन्छ। अहिले भर्खर तपाईँ हामी अभि गफ गर्दाखेरि पनि हामीले हेऱ्यौँ, नर्मल्ली पछिल्लो वर्ष करिब करिब 85 देखि 90% ओभरअल भिसा सक्सेस रेट हेर्दाखेरि पनि 1000-1500 विद्यार्थीको भिसा रिफ्युज भएको देखिन्छ। उनीहरू त घाटामा गयो, किनकि करेन्सी एक्सचेन्ज हुँदाखेरिको डिफ्रेन्सेस हुन्छ, भिसा फी नै महँगो छ, ब्याङ्क लोनलाई तपाईँले सर्भिस चार्ज पे गर्नु पर्यो, अस्ट्रेलियाबाट अलिकति एडमिनिस्ट्रेटिभ कस्ट भनेर कतिपय 400-500 डलरसम्म त्यो घटेर आउँछ। सो ओभरअल गर्दा 4-5 लाख रुपियाँ खर्च भएको देखिन्छ। यदि त्यहाँबाट बच्ने हो र म साँच्चै भिसा लगाएर गएर मेरो आफ्नो करियर अस्ट्रेलियामा बनाउँछु भन्ने हो भनेदेखि नर्मली विद्यार्थीहरूले चाहिँ आधिकारिक युनिभर्सिटीको आधिकारिक एजेन्टकोमा पुगेर चाहिँ आवेदन गर्नुपर्ने भयो। र अब सबै गर्दाखेरि पनि कतिपय केसमा कहिलेकाहीँ रिफ्युज भइदिन्छ। हाई कमिसनको इन्टरभ्यू आउँदा इन्टरभ्यू दिन नसक्ने, पासपोर्ट नम्बर र डेट अफ बर्थ पनि कण्ठ नभएको विद्यार्थीहरू, आफ्नो डकुमेन्ट कहाँबाट बनाएको छु, कसरी बनाएको छु, मेरो इन्कम के के छ, आमा बुवाको इन्कम के के छ, ल्यान्ड लिजबाट के के छ, सबै जानकारीहरू नहुने, कोर्स पढेर के हुन्छ, कति ड्युरेसन हुन्छ, कति फी तिर्नुपर्छ, कति स्कलरसिप छ भन्ने कुराहरू पनि थाहा नपाएर कहिलेकाहीँ इन्टरभ्यूको टाइममा रिफ्युज भएर रिफ्युज हुन्छ। त्यस्तो विद्यार्थीहरूको लागि चाहिँ मैले सिम्पल भन्ने गरेको छु, इन्टरनेसनल एजुकेसन नेपालमा जहाँ 35-40वटा कलेजहरूले पढाउँछन्, नेपालमा नर्मली ब्रिटिस युनिभर्सिटीहरूको डोमिनेसन छ। अब त्यो विद्यार्थीहरूले जस्तो IT पढ्न जान्छु भन्नेहरूको भिसा रिफ्युज भयो अस्ट्रेलियामा भनेदेखि उसले यहाँ नर्मल्ली यहाँ केही कलेजहरू छन् नेपालमा, जस्तो सफ्टवेरिका कलेज, सनवे कलेजहरू लगायत अरू थुप्रै कलेजहरू छन्, त्यहाँ जाने, फर्स्ट इयर पढ्ने, अलिकति प्रोफाइल स्ट्रङ बनाउने अनि फेरि 6 महिना वर्ष दिन पछाडि उसले 8वटा सब्जेक्ट यहाँ कम्प्लिट गरिसक्यो भने त्यही क्रेडिट ट्रान्सफर गरेर गर्दाखेरि एउटा अप्सन हुन्छ। होइन यहाँ पढ्न मन छैन भने दुबईमा गएर पढे नि भयो, युके गएर पढे नि भयो, अरू युरोपियन कन्ट्रिज अथवा इन्डिया नै गएर पढेर एक वर्ष पढिसकेपछि फेरि सेकेन्ड इयर र थर्ड इयर पढ्न जान्छु भनेर एप्लाई गर्यो भने त्यो चाहिँ एउटा राम्रो अप्सन्स हुनसक्छ। र कुनै कुनै युनिभर्सिटीहरूले कहिलेकाहीँ कुनै कुनै केही पर्सेन्ट विद्यार्थीहरूलाई चाहिँ रिअप्लाई पनि गराउँछ, तर जेनरली अस्ट्रेलियामा रिअप्लाई गरेर भिसा आउने चान्स भनेको चाहिँ 1% को मात्रै छ।
एकदम महत्त्वपूर्ण कुरा चाहिँ के भन्दाखेरि तपाईँले भिसा एप्लाई गर्दै सँगसँगै गर्दाखेरि चाहिँ नि भोलि मेरो भिसा रिफ्युज भइहाल्यो भनेदेखि म नेपालमै पढ्छु, मेरो यहीँ पढ्दै जान्छु, यहाँ टियु केयुमा पनि राम्रो राम्रो पढाइहरू छ, ग्याप नराख्नुहोस् कहिले पनि। ग्याप राख्नु भयो भने समस्या हुन्छ कि चाहिँ काहीँ न काहीँ गएर इन्टर्नसिप, काहीँ न काहीँ गएर भोलिन्टियर, काहीँ न काहीँ गएर कुनै कोर्सहरू जोइन गर्नुहोस्, काहीँ ल्यापटप रिपेयरिङहरू होला, काहीँ हेयर कटिङहरू होला, काहीँ ड्राइभिङहरू सिक्नुहोस्, काहीँ कफी मेसिनहरू सिक्नुहोस्। आफ्नो टाइमलाई चाहिँ नि म यसरी इन्भल्भ थिएँ, मेरो ग्याप यसरी भएको थियो, किनकि अन्डर ग्राड लेभलमा अस्ट्रेलियाको युनिभर्सिटिजहरू एकदम अहिले स्ट्रिक्ट भएको छ। एक वर्ष भन्दा बढी ग्याप भयो भने एक्सप्लेनेसनहरू खोज्छ हो। त्यस्तो बेलामा तपाईँ यहाँ कुनै न कुनै आफ्नो रिलेटेड कलेजहरू पनि जोइन गरिरहनुहोस्, त्यसले गर्दा तपाईँको टाइम सेभ हुन्छ। हाई कमिसन अथवा कुनै अरू कन्ट्री गर्दाखेरि ग्याप चाहिँ तपाईँको फुलफिल हुन्छ। एकदमै पर्छ। यहाँ तपाईँले हेर्नुभयो भने अस्ट्रेलियाको सबैभन्दा महत्त्वपूर्ण कुरा जीएस स्टुडेन्ट रिक्वायरमेन्टमा अघि हामीले अफेयरमा पनि कुरा गऱ्यौँ। हामीले के भनेको छौँ भन्दाखेरि तपाईँको यहाँ इकोनोमिक सँगसँगै अर्को तपाईँले हेर्नुभयो भने पहिलाको चाहिँ नि भिसा रिफ्युजलहरू छ कि छैन, इमिग्रेसन हिस्ट्री चाहिँ क्लियरली खुलाऊ भनेर यहाँ होम अफेयर्सले भनेको छ। अब त्यो क्लियरली खुलाउँदाखेरि कतिपय युनिभर्सिटीहरूले अफर लेटर र सिओई तपाईलाई नदिन पनि सक्छन्, कतिपयले चाहिँ अलिकति कम्फर्ट भएर दिन सक्छन्। त्यो चाहिँ सबै केस बाई केस बेसिस, सबै विद्यार्थीको जेनरल एउटै हुँदैन, तर युनिभर्सिटीले चाह्यो भने त्यसलाई लिन सक्छ। होइन हाम्रो पहिला कन्ट्रीको कुनै रिफ्युजल छ, अस्ट्रेलिया कुनै रिफ्युजल छ, हामी लिँदैनौँ भन्न पनि सक्छ। तर एकदमै निराश हुने गरी लिँदै लिँदैन भन्ने चाहिँ हुँदैन। यो चाहिँ सबै विद्यार्थीको आफ्नो प्रोफाइल, जस्तो अब एकाडेमिक एकदम राम्रो छ, आइएलटीएस एकदम राम्रो छ, अब उसको चाहिँ ग्याप मेन्सनहरू राम्रोसँग देखाएको छ, डकुमेन्टहरू सबै जेन्युन छ, कहिलेकाहीँ इन्टरभ्यू बेसिसमा कहिलेकाहीँ फाइल मिसप्लेस भएको बेसिसमा एउटा दुईवटा रिफ्युज भएको हुन्छ, तर उसले फेरि रिएप्लाई गर्नको लागि चाहिँ उसको आफ्नो राइट्स चाहिँ आवेदन गर्ने उसको अधिकार सुरक्षित छ, तर त्यसलाई चाहिँ नि कुन युनिभर्सिटीले कसरी लिन्छ भन्ने कुराहरू चाहिँ केस बाई केस बेसिसमा फरक पर्छ। यो चाहिँ अब एकदमै डिटेल्समा जानुपर्छ, अब यो भिडियोमा नै हामी कभर गर्न नसकौला। इन्डिभिजुअल काउन्सिलिङमा कोही आउनुभयो भने मेरो सिनियर काउन्सिलरहरूले तपाईँहरूलाई गरिदिनुहुन्छ। तर मैले जेनरली मेरो 20-21 वर्षको अस्ट्रेलियाको लागि काम गरेको, एज अ कन्सल्टेन्ट भएर काम गरेको हेर्दाखेरि चाहिँ सामान्यतया स्कलरसिपहरू धेरै प्रकारको हुन्छन्। कहिलेकाहीँ युनिभर्सिटीहरूको आफ्नो वार्षिकोत्सवको स्कलरसिपहरू एक्स्ट्रा हुन्छ तपाईँले हेर्नुभयो भने, होइन। अब कहिलेकाहीँ प्राय युनिभर्सिटिजहरूले संसारभरिबाट हामी 50% स्कलरसिपहरू दिन्छौँ भनेर कोटा निकालेको हुन्छ। अनि जेनरली स्कलरसिपको क्राइटेरिया भनेको चाहिँ तपाईँको एकाडेमिक पर्सेन्टेज र आइएलटीएस। जस्तो तपाईँले हेर्नुभयो भने आइएलटीएस पनि अलिकति हाई छ भने कहिलेकाहीँ कुनै कुनै युनिभर्सिटीहरूले स्कलरसिप दिन्छ। जस्तो तपाईँ अलिकति अर्ली बर्ड भन्ने अर्को एउटा 5% स्कलरसिप दिन्छ। जेनरली तपाईँ हेर्नुभयो भनेदेखि लाट्रोब युनिभर्सिटी लगायत कतिपयले त्यो स्कलरसिप दिइरहेको छ। अब अर्ली बर्डमा जानुभयो भने अलिकति यो डेडलाइनभन्दा अगाडि एप्लाई गऱ्यो भनेदेखि तपाईँको अर्को जस्तो 25% नर्मल स्कलरसिप भयो एकाडेमिक बेसिसमा तपाईँले 3.2 या 3.5 ल्याउनु भयो भने, अनि त्यस पछाडि अर्को 5% चाहिँ छिटो एप्लाई गर्दाखेरि पाउने कुराहरू भयो। अनि त्यो सँगसँगै विभिन्न किसिमको अरूहरूले स्कलरसिप कोटाहरू युनिभर्सिटी मार्फत उनीहरूले डिस्ट्रिब्युट गरिरहेको हुन्छ, त्यसरी छान्नु पर्यो। अब त्यो चाहिँ अलिकति सब्जेक्टिभ भयो, त्यसको लागि चाहिँ स्पेसिफिक काउन्सिलिङ। जस्तो नर्सिङमा कतिपय युनिभर्सिटीहरूमा स्कलरसिप एकदम कम छ, किनकि नर्सिङको कोटा कम हुन्छ, तर कतिपय स्कलरसिपहरू चाहिँ हाई हुन्छ। जस्तो नर्सिङकै हेर्नुभयो भने तपाईँले कुनै युनिभर्सिटीले पहिलो वर्ष जम्मा 5% मात्रै दिने, अनि सेकेन्ड इयर र थर्ड इयरमा लगत्तै 20% 20% दिने पनि हुन्छ। त्यही भएर यो चाहिँ आएर अथोराइज्ड एजेन्ट जस्तो युनि क्याम्पस एउटा कतिपय 20-25वटा अस्ट्रेलियाको युनिभर्सिटीको एजेन्टको हिसाबले हामीले भन्दाखेरि हामीलाई यो इन्फर्मेसन आउँछ काउन्सिलिङ गर्दा र युनिभर्सिटीको रिप्रेजेन्टेटिभ आउँदा या अस्ट्रेलिया एक्सपो या तपाईँले चाहिँ नि फेयरहरूमा गएर चाहिँ नि डाइरेक्ट युनिभर्सिटीको रिप्रेजेन्टेटिभ हामीसँग आएर बुझ्नुभयो भने मोर पाउनुहुन्छ। तर जेनरली हाम्रो स्टुडेन्टहरूले यो वर्ष अघिल्लो वर्ष र केही 2-3 वर्षको हेर्ने हो भने कतिपय युनिभर्सिटीमा 50% पाएको रेकर्ड पनि छ, कतिपय युनिभर्सिटीमा 100% पनि छ। तर जेनरली अन्डर ग्राड र पोस्ट ग्राडमा स्पेसली रिसर्च र पिएचडीमा अलमोस्ट 100% पाउने चान्सेस धेरै नै छ, पाएको पनि देखिन्छ। तर सकेसम्म अन्डर ग्राड र पोस्ट ग्राडमा पनि टाइममा आएर काउन्सिलिङ गर्नुभयो भने उसको आफ्नो एकाडेमिक र एउटा ब्रिलियन्ट जस्तो नेसन वाइड एउटा उको क्रिकेटर भयो या ऊ चाहिँ गीत गाउने मान्छे भयो, गायक भयो, गायिका भयो, अथवा कुनै स्पेसिफिक त्यो कलेज टपर भयो, डिस्ट्रिक्ट टपर भयो, युनिभर्सिटी टपर भयो भने उसले पाउने अवस्था अनुसार चाहिँ 100% पाएको रेकर्डहरू पनि हामीले देख्छौँ। तर अस्ट्रेलियन युनिभर्सिटिजहरू अलिकति मोर प्रोफेसनल छन्, उनीहरूले दिने फेसिलिटी, ऱ्याङ्किङ, त्यस पछाडिको जुन पढिसके पछाडि दिने जुन त्यो तपाईँलाई इमिग्रेसनको कुराहरू छ, त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई धेरै महँगो भन्ने चाहिँ नि इन्कमको हिसाबले धेरै महँगो चाहिँ भन्न मिल्दैन अस्ट्रेलियन युनिभर्सिटीहरू। तैपनि फाइनल्ली एकचोटि कन्सल्ट गर्न आउनुभयो भने अलिकति डिटेल्समा हामी बसेर कुरा गरौँला।
एकदम ट्रिकी क्वेसन, तर इन जेनरल तपाईँलाई दिनु पर्दाखेरि जस्तो मानौ एक सेमेस्टरको फी भनौँ 20,000 छ, त्यसमा $5,000 जेनरली प्रायःले स्कलरसिप दिइरहेकै हुन्छ, 7,000 10,000 सम्म दिन्छ। अब $25,000 तपाईँको भयो भने $15,000 ट्युसन फी तिर्नु पर्यो, 15,000 भनेको नेपाली 13-14 लाख रुपियाँ भयो। अनि इन्सुरेन्स अब सिङ्गल हुनुहुन्छ भने 1.5 लाख 2 लाखले भ्याउँछ, डिपेन्डेन्टहरू सहित जानुहुन्छ भने अर्को 7-8 लाख रुपियाँ पर्छ। सो 14-15 लाख, अर्को 1 लाख 2 लाख रुपियाँ गर्दा 16 लाख रुपियाँ भयो। अब त्यसमा तपाईँले ब्याङ्कलाई तिर्ने, अब तपाईँको चाहिँ अब भिसा फीहरू सबै यताउति गर्दा 4-5 लाख खर्च हुन्छ। 20 देखि 25 लाखको बजेट चाहिँ तपाईँले बनाउनुपर्छ। त्यसमा 2-3 लाख 4-5 लाख रुपियाँ क्यास पनि लानु पर्यो, किनकि आफूलाई सेटल सुरुमा जान रुम रेन्टहरू तिर्नुपर्छ, अब तपाईँले चाहिँ नि टेलिफोनहरू लिनु पर्यो, मोबाइल लिनु पर्यो। अब इन्सुरेन्सको सबै पार्टहरू हेर्दाखेरि 20 देखि 25 लाख बनाउनु भयो भने एउटा टप ऱ्याङ्क युनिभर्सिटीमा स्कलरसिप सहित जान सक्नुहुन्छ। होइन, म एक वर्षकै फी तिरेर जान्छु भन्नुभयो भने अब त्यसमा अर्को 10-15 लाख थपिँदा 30 देखि 35 लाखको बजेट चाहिँ बनाउनु पर्ने देखिन्छ। सबैभन्दा पहिला त त्यो कन्सल्टेन्सी दर्ता छ कि छैन, शिक्षा मन्त्रालयको दर्ता छ कि छैन, उसले त्यहाँ फ्रन्ट डेस्कमा हेर्नु पर्यो। त्यस पछाडि उसले जुन कन्सल्टेन्सीले उसलाई आधिकारिक रूपमा काउन्सिलिङ गरेको छ उसको हिस्ट्री हेर्नु पर्यो, यिनीहरू पहिला कति वर्ष पुरानो रहेछ, कतिको अथोराइज्ड हो। हरेक युनिभर्सिटीले अथोराइजेसन लेटर दिएको हुन्छ। उसलाई जुन कन्सल्टेन्सीले आवेदन यो युनिभर्सिटीमा गर्नुहोस् भनेको छ त्यो अथोराइज छ कि छैन भनेर त्यहाँ भित्तामा टाँसेको पनि हुन्छ, हामीलाई सर्टिफिकेट दिएको हुन्छ हरेक युनिभर्सिटिजहरूले। र सबैभन्दा महत्त्वपूर्ण यो सबै जानकारीहरू चाहिँ युनिभर्सिटीको वेबसाइट र हाई कमिसनको वेबसाइटमा क्लियरली छ है। अब युनिभर्सिटीको अथोराइज एजेन्ट भनेर त्यहाँ नर्मली 42वटा युनिभर्सिटीहरूले हरेक कन्ट्रीमा 8-10वटा 8-10वटा आफ्नो एक्टिभ एजेन्टहरू लिस्टेड गरेको हुन्छ, जुन चाहिँ हाम्रो सबै प्रोसिड्युर पुरा चाहिँ युनिभर्सिटी ल यो यो एजेन्ट हो भनेर भनेको हुन्छ। अघि मैले सुरुमा भने त्यो मध्ये जुन 8-10वटा हरेक युनिभर्सिटीले 8 देखि 10वटा भन्दा प्राय 80-90% युनिभर्सिटीहरूले राखेको छैन, किनकि 5000वटा कन्सल्टेन्सी भयो भने 1000वटा भए पनि अब उनीहरूलाई चाहिने यति सर्टेन नम्बर हो। नेपालबाट ल हामी 200 300 500 वर्षमा कति लाने त भनेपछि 10वटा एजेन्टबाट 10-10 जना लग्यो भने वर्षमा 100 जना गयो, त्यो मध्ये दुईटा या तिनवटा या एउटैमा गएर एउटा लिनु। अर्को कुरा, युनिभर्सिटीको रिप्रेजेन्टेटिभ आउनुहुन्छ कि आउनुहुन्न, म कुरा गर्न चाहन्छु भनेर सोध्न सकिन्छ। युनिभर्सिटीले त्यहाँ अफिसियल इमेल राखेको हुन्छ, कल गरेको हुन्छ, पहिला नै कुनै साथीभाइ त्यहाँ पढिरहेको हुन्छ, सोध्नु पर्यो यो अथोराइज एजेन्ट हो कि होइन भनेर चेक गर्नलाई हरेक युनिभर्सिटीको वेबसाइटमा, यदि युनिभर्सिटीको नाम वेबसाइट हेर्न जान्नु भएन भने गुगलमा गएर युनिभर्सिटीको नाम हाल्नुहोस्, जस्तो Macquarie University agent in Nepal भन्ने शब्द हाल्नु, किवर्ड हाल्दिनँ त तपाईँलाई एजेन्ट लिस्ट त्यहीँबाट देखिन्छ, त्यहाँ क्लिक गर्नु, त्यो मध्ये कुनै एउटामा जानु हैन, त्यो भयो भने तपाईँ सेफ हुनुहुन्छ। अर्को कुरा, अस्ट्रेलिया आवेदन दिने जति पनि विद्यार्थीहरू हुनुहुन्छ तपाईँहरू अथोराइज एजेन्टबाट एप्लाई गर्दा तपाईँलाई कुनै पनि किसिमको प्रोसेसिङ चार्ज, कुनै पनि खर्चहरू एजेन्टहरूले नलिने रेकर्ड छ, विशेष गरी युनि क्याम्पसले त लिँदैन पनि हैन। अब त्यसमा चाहिँ के गर्ने भन्दाखेरि जुन अब तपाईँको आफ्नो युनिभर्सिटीको फी युनिभर्सिटीको अकाउन्टमा पठाउने, जुन ब्याङ्कबाट पठाउने, इन्सुरेन्सको इन्सुरेन्समै पठाउनु पर्यो, मेडिकलको मेडिकलकै लागि जानु पर्यो, भिएफएसको भिएफएसमै जानु पर्यो। कन्सल्टेन्सीलाई तपाईँले कुनै पनि कुराको इन्क्लुडिङ सर्भिस चार्ज तपाईँले दिनु पर्दैन। 95% नेपालको अथोराइज्ड युनिभर्सिटीको एजेन्टले प्रोसेसिङ चार्जहरू लिँदैन, त्यो एउटा फाइदा भयो तपाईँहरूलाई हैन। त्यहाँमाथि युनिभर्सिटीहरूको फेयरहरू भएको हुन्छ, त्यहाँ गएर कन्सल्ट गर्नुहोस्, युनिभर्सिटीको वेबसाइटमा गएर इमेल हेर्नुहोस्, कल गर्नुहोस्, वाट्सएप गर्नुहोस्, it's all publicly available. तपाईँ जति धेरै इन्फर्मेसन लिनुहुन्छ अनि बल्ल डिसिजन गरेर ल मेरो अथोराइज एजेन्ट यो हो। र त्यस पछाडि पनि अफर लेटर आइसके पछाडि युनिभर्सिटीलाई सोध्नुहोस् मेरो यो किन युनिभर्सिटीको एउटा अफिसियल इमेल राखेको हुन्छ, तपाईँले इमेल पठाउनलाई सोध्नुहोस् त्यहाँ, मलाई यो एबिसी कन्सल्टेन्सी अथवा एक्सवाइजेड कन्सल्टेन्सीबाट अफर लेटर आएको रहेछ, यो एजेन्ट तिमीहरूको अथोराइज्ड हो होइन भनेर त्यहाँ पनि सोध्न पाइन्छ। सो यो अस्ट्रेलिया गर्दाखेरि विद्यार्थीहरू फस्ने चान्स चाहिँ कम हुन्छ यदि ऊ अलिकति इन्फर्मेसन रिसर्च गर्ने टाइपको भयो भनेदेखि। अब कस्तो विद्यार्थीहरू फसिरहेछन् भन्दाखेरि अरूको भरमा जाने, नन अथोराइज एजेन्ट कहाँ जाने, किन 5000 एउटै कन्सल्टेन्सीलाई त अस्ट्रेलियन युनिभर्सिटीहरूले एजेन्सी दिन सक्दैन, उनीहरूको नम्बर त 100-200 हो हैन। अब एउटा एजेन्टलेबाट 10 जना 15 जना विद्यार्थी जाँदाखेरि त उनीहरूलाई नेपालमा 10वटा एजेन्ट भए पुग्यो भनेपछि अरू बाँकी एजेन्टहरूबाट गर्दाखेरि चाहिँ उनीहरू ठगिने सम्भावना हुन्छ। अर्को कुरा, स्कलरसिपहरू चेन्ज भइरहेको हुन्छ। जस्तो अब अहिले भर्खरै हेर्नुभयो भने अब डेकेन युनिभर्सिटी र अस्ट्रेलियन क्याथोलिक युनिभर्सिटीले नेक्स्ट इयरमा 50% स्कलरसिप 20 जनालाई र डेकेन युनिभर्सिटीले 4 जनालाई 50% स्कलरसिप डेकेन युनिभर्सिटीले पनि, एसयुले पनि 20 जनालाई 50% स्कलरसिप खोल्दैछ र डेकेन युनिभर्सिटीकै 100% स्कलरसिप पनि खोल्दैछ।
हो। त्यति बेला अथोराइज एजेन्टलाई थाहा हुन्छ नि त, त्यो त नन एजेन्टलाई त थाहा हुँदैन। त्यही भएर यो अथोराइजेसन भन्ने कुरा नै सबैभन्दा ट्रस्ट गर्ने ठाउँ चाहिँ त्यही हो। र ठिक छ, तपाईँ त्यहाँबाट मानव तपाईँ बागलुङबाट एप्लाई गर्दै हुनुहुन्छ, मानव तपाईँ चाहिँ सुर्खेतबाट एप्लाई गर्दै हुनुहुन्छ, विराटनगरबाट एप्लाई गर्दै हुनुहुन्छ, हाम्रो त्यहाँ ब्रान्च छैन होला, तर ब्रान्च छैन भने पनि तपाईँले हेड अफिसको एड्रेसहरू, किनकि हरेक युनिभर्सिटीको वेबसाइटमा जुन अथोराइज एजेन्ट भनिसकेपछि त्यहाँ युनिभर्सिटीले चाहिँ नि इमेल राखिदिएको हुन्छ, यो एजेन्टको नाम राखिदिएको हुन्छ, त्यो ब्रान्च कहाँ कहाँ छ, कुन कुन इमेलमा कन्ट्याक्ट पर्सन को भनेर सबै राखेको हुन्छ। उसले एकचोटि त्यहाँ कन्सल्ट गर्यो भने ऊ ठगिने सम्भावना चाहिँ लगभग लगभग कम हुन्छ। अब सबैभन्दा इम्पोर्टेन्ट त अब स्टुडेन्टहरू खासै अहिले हेड अफिसहरू लगायत त्यति धेरै आइराख्नु पर्दैन, जहाँ जहाँ ब्रान्च छ त्यहाँबाट एप्लाई गर्न सक्छन्। अब हामीलाई चाहिँ अहिले चाहिँ हामी पूर्वबाट हेऱ्यौँ भनेदेखि हामी दमकबाट गर्न सक्छौँ, दमक, त्यस पछाडि हामी भरतपुर, ओह्रालो, चितवनमा र अनि त्यस पछाडि आउँदा हामी काठमाडौँमा 4 ठाउँमा छौँ। हेड अफिस हामी अहिले जहाँ हामीहरू कन्भर्सेसन भइरहेछ यो पुतली सडक हो, बानेश्वरमा छ हाम्रो, नयाँ बानेश्वरमा। त्यस पछाडि तपाईँ कुमारीपाटी जान सक्नुहुन्छ ललितपुरतिरको मान्छेहरूले, र यता तपाईँ यदि बुढानीलकण्ठतिर अथवा अलिकति पश्चिमतिर बस्नु पश्चिमतिर तपाईँ उत्तरतिर अथवा पश्चिमतिर हुनुहुन्छ भनेदेखि हाम्रो पानी पोखरीमा भयो र हेड अफिस यो भयो। र यो लगायत अब हाम्रो चाहिँ तपाईँ पश्चिम जानुहुन्छ भनेदेखि अब एउटा बुटोल हाम्रो चाहिँ यति 7-8 वटा ब्रान्चहरूबाट सर्भिस लिन पाउनुहुन्छ। तर सबैभन्दा महत्त्वपूर्ण जहाँबाट सर्भिस लिए पनि प्रपर हो कि होइन भन्ने कुराको लागि चाहिँ हाम्रो डिजिटल टुल्सहरू जहिले पनि हेर्नुहोस्। तपाईँ हाम्रो एप्स हेर्न सक्नुहुन्छ, तपाईँ हाम्रो सोसल मिडियाहरू लिङ्कडिनहरू फलो गर्नुहोस्। तपाईँहरूले जहिले पनि लिङ्कडिन सँगसँगै इन्स्टाग्रामहरू छ, हामीसँग ट्विटर छ, फेसबुक अकाउन्टहरू भइहाल्यो, त्यहाँ चाहिँ काउन्सिलिङ डाइरेक्टली पनि लिन सक्नुहुन्छ। त्यसले गर्दा तपाईँको 90% काउन्सिलिङ चाहिँ डिजिटल्ली नै हुन्छ। आजकल विद्यार्थी कन्सल्टेन्सीमा आइराख्नुपर्छ भन्ने छैन। सिम्पल गुगल गर्ने, युनिभर्सिटीको अथोराइज एजेन्टको फेसबुक पेज अथवा इमेल अथवा वाट्सएप हेर्ने, कन्ट्याक्ट गर्ने, आफ्नो जानकारी दिने, ल मलाई यसरी जानु छ, मलाई गाइडलाइन्स गरिदिनुहोस् भन्यो भने तपाईँलाई चाहिँ नि लगभग बिहान 7 बजे 8 बजेदेखि बेलुका 6 बजे 7 बजेसम्म हाम्रो सिनियर काउन्सिलरहरूले तपाईँलाई डाइरेक्ट कन्ट्याक्ट गरेर तपाईँलाई चाहिँ नि असिस्ट गर्न सक्नुहुन्छ। त्यसले गर्दा तपाईँ फस्ने चान्सेसहरू चाहिँ कम हुन्छ। र एउटा इम्पोर्टेन्ट कुरा चाहिँ युनि क्याम्पसले कुनै पनि किसिमको विद्यार्थीसँग चार्जेसहरू लिँदैन, एक्सेप्ट टेस्ट प्रिपेरेसनको सर्टेन केही चार्जेसहरू हुन्छ, त्यो 2-4 हजार रुपियाँ हुन्छ। त्यो चाहिँ तपाईँले एकाडेमिक आइएल्टिएस टोफल पिटीहरू प्रिपेयर गर्दाखेरि पे गर्नुभयो हुन्छ। अरू रेस्ट अफ the अमाउन्टहरू हामीसँग कुनै पनि फाइनेन्सियल कारोबारहरू गरिराख्नु पर्दैन। क्लियर हुनुहुन्छ। अर्को कुरा hit you where it matters भने जस्तै 20-21 वर्षको एउटा अनुभव र ट्रस्ट र युनिभर्सिटिज एम्बेसी हाई कमिसनको एउटा विश्वास नै हाम्रो लागि तपाईँहरूसँग ट्रस्ट डेभलप गर्ने एउटा महत्त्वपूर्ण टुलकिट्सहरू हो जस्तो लाग्छ मलाई। अब सबभन्दा पहिला त विद्यार्थीहरू अलिकति 5-7 महिना अगाडि आएर आवेदन दिनु पर्यो। अस्ट्रेलियाको अलिकति लामो प्रोसेस लाग्छ, अफर लेटर, जीएस, सियुई भन, त्यसपछि भिसा प्रोसेस, अकोमोडेसन बुकिङ, उहाँ जाँदाखेरिको ओरिएन्टेसन भ्याउने गरी जानु पर्यो। धेरै नेपाली विद्यार्थीहरूले ओरिएन्टेसन मिस गर्छन्, जुन युनिभर्सिटीको सबैभन्दा महत्त्वपूर्ण पार्टहरू, अझ स्पेसली अन्डरग्राड लेभलमा ओरिएन्टेसनको एकदम इम्पोर्टेन्ट छ। कुन क्लास कतिखेर हुन्छ, कहाँ हुन्छ, होटेल कहाँ, तपाईँ कहाँ बस्ने, के बस्ने, सबै कुराहरू, टिचरहरू चिन्ने ओर्ने, अरू मेरो को साथी परेको छ, को स्टुडेन्ट परेको छ, श्रीलङ्कन छ कि युरोपियन छ कि अमेरिकन, किवी अथवा अस्ट्रेलियनहरूसँगै छ कि को छ भन्ने कुराहरू थाहा। ओरिएन्टेसन मिस नगर्नुहोस् जहिले पनि। त्यो भएर 5-7 महिना अगाडि अस्ट्रेलिया एप्लाई गर्नुहोस् र तपाईँ काउन्सिलिङ गर्न आइसके पछाडि सेकेन्ड राउन्डमा तपाईँ आफ्नो प्यारेन्ट्सहरूलाई लिएर आएर प्यारेन्ट्सलाई नै सँगै राखेर फाइनेन्सियल काउन्सिलिङ गर्नुहोस्। त्यस पछाडि अनि तपाईँलाई युनिभर्सिटिजहरूको कम्तीमा पनि दुईटा या तिनवटा युनिभर्सिटी छान्नुहोस्, ताकि एउटा युनिभर्सिटीबाट स्कलरसिप कम आयो भने जुनमा बढी स्कलरसिप आउँछ त्यसैमा आवेदन दिनुहोस्। त्यसको लागि अलिकति टाइम लाग्छ। र आइएल्टिएस प्रोसेसहरू, जब आइएल्टिएस अथवा टेस्ट प्रिपेरेसनको लागि जुन पिटी टोफेलहरूको क्लास लिन आउनुहुन्छ, त्यो सँगसँगै आफ्नो अफर लेटर पनि प्रोसेस गर्नुहोस्, किनकि अस्ट्रेलियामा प्रायः युनिभर्सिटिजहरूमा आइएल्टिएस टोफेल गरिराख्नु पर्दैन। अफर लेटर पनि side by side conditional offer letter भन्छौँ हामी त्यसलाई, त्यो सँगसँगै आइएल्टिएस पनि गर्ने, त्यसले गर्दा तपाईँको टाइमहरू सेभ हुन्छ। अब 2026मा याद गर्नुपर्ने भन्ने कुरा, अस्ट्रेलिया एकदम महँगो देश हो, पढ्न, खाना, बस्न सबै कुराको लागि। त्यही भएर धेरैभन्दा धेरै स्कलरसिप भएको युनिभर्सिटीमा एप्लाई गर्नुहोस्। प्रायोरिटी 1 भएको जहाँबाट भिसा आएकोबाट गर्नुहोस्। थर्ड भनेको जहिले पनि इम्पोर्टेन्ट अथराइज्ड युनिभर्सिटीको एजेन्टबाट मात्रै गर्नुहोस् र कम्तीमा पनि युनिभर्सिटीहरूसँग किप इन टच भइराख्नुहोस् सुरुदेखि अन्तिमसम्म। र महत्त्वपूर्ण कुरा के भन्दाखेरि 2024 को फर्स्ट इन्टेक लगभग लगभग हामी सकिने अवस्था छौँ। अब जुन जुलाई इन्टेक र अक्टोबर नोभेम्बर इन्टेकको लागि पनि आजैबाट प्रोसेस गर्नुहोस्। ग्यापहरू धेरै नबनाउनुहोस्। यदि ग्याप हुन थाल्यो भने गएर कलेजहरू चाहिँ जोइन गर्न थाल्नुहोस् अनि साइड बाई साइड यहाँ आएर हाम्रो अथवा काउन्सिलिङमा अथवा अनलाइन काउन्सिलिङहरू चाहिँ स्टार्ट गर्नुहोस्।